नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेपाल गम्भीर अर्थराजनैतिक दुष्चक्रमा फस्ने खतरा देखिन थालेको छ। रोजगारी सृजना र आत्मनिर्भर अर्थतन्त्रको विकास हुन नसक्दा नागरिक निराशा चुलिएको मात्रै छैन, प्रणाली विरुद्धका षड्यन्त्रहरू समेत बढेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गर्ने शक्तिपीठहरूको दर्शन र उनको हावभावलाई लिएर राजनैतिक वृत्त तरङ्गित बनेको छ। यिनै ज्ञानेन्द्र शाहलाई पूर्व राजाको हैसियत दिलाउने जनता सडकमा ओर्लिए थेग्न सकिँदैन कि भन्ने भय नेताहरूमा देखिन्छ। यो स्वाभाविक पनि हो। गणतन्त्र स्थापनापछि हामीले के गर्यौं, के गर्नुपर्ने थियो र गरेनौं, समीक्षा निर्मम र वस्तुगत हुनुपर्ने आवश्यकता छ। तर आत्मकेन्द्रित समीक्षा र राजनैतिक चक्रले समस्या घटाएको छैन, बढाएको छ। यस्ता कृत्यले जनताले हजारौं राजा पाल्नुभन्दा एउटा राजा पाल्दा ठिक भन्ने दिगदारी नपोख्लान् भन्ने स्थिति छैन। तर तत्कालै राजतन्त्रको पक्षमा जनसागर ओर्लिने स्थिति भने बनेको पक्कै छैन। गणतन्त्रको विकल्प खोज्ने हो भने उन्नत गणतन्त्र जनताको सर्वोच्चता सहितको शासन प्रणालीमा जान आवश्यक छ। वंशको निरन्तरता र जन्मजात श्रेष्ठता आजको युगमा कसैलाई पनि दिन सकिन्न। राजनैतिक दलले अबको बाटो कस्तो बनाउने आफै रोज्नुपर्ने बेला आएको छ। सडकमा देखिएका विरोधका स्वरहरू पनि नेपाली जनताकै हुन्। जनतालाई आधारभूत सेवा दिने र अर्थतन्त्रको विकासमा जोड्ने हो भने मात्रै पनि आन्दोलन, हडताल र प्रणाली विरुद्धका आवाज यसै मत्थर हुन्छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणलाई शून्य सहनशीलतामा लैजाने र पारदर्शी जीवनशैली अपनाए अहिले देखिएका सबै षड्यन्त्र परास्त हुनेछन्। भूराजनैतिक परिस्थिति, अर्थ राजनीति र विकासमा जनताको प्रत्यक्ष सहभागितासहित बलियो र आत्मनिर्भर अर्थतन्त्रको विकास मोडल सार्वजनिक गर्दै सामाजिक न्याय र सुशासनको प्रत्याभूति गराऊ। देशमा देखिएका अराजक गतिविधिलाई दमनबाट होइन, कामबाट जवाफ देऊ।
अब न्युज 8 का हेडलाइन्स। धर्मनिरपेक्षतामाथि पुनर्विचार गर्न सकिने देउवाको सार्वजनिक अभिव्यक्तिपछि कंग्रेसमा हिन्दू राष्ट्रको माग चर्किँदै राजतन्त्रको विकल्प हिन्दू राष्ट्रको दावी, गणतन्त्रमाथि कंग्रेस दृढ।
सुदृढ बनाउनुपर्छ र
ओली नेतृत्वका सरकारका मन्त्रीहरूको असक्षमताका कारण सरकारमाथिका प्रश्न पेचिलो बन्दै मन्त्रीहरू बेलगाम अभिव्यक्तिमा रम्दै ऊर्जा मन्त्रीमाथि प्रचण्डको संगीन आरोप।
जो सबभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ। अझ लुट।
पूर्व राजा ज्ञानेन्द्र शाह शक्तिपीठ धाउने क्रममा पुगे गोर्खा, कुलदेवता सम्झिँदै पुर्ख्यौली थलोमा रोकिएन गणतन्त्रवादी दलहरूको आक्रोश, शान्तिको कामना गर्ने ज्ञानेन्द्रको भनाई।
कोही पनि केही गर्नलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्।
पानीका स्रोतमाथिको सङ्कट चुलिँदै गर्दा विश्वव्यापी चिन्ता, पानीको वैज्ञानिक प्रयोगमा ध्यान दिनुपर्ने आवाज, सुरक्षित खानेपानीमा मन्त्रालयको जोड।
खानेपानी तथा सरसफाइमा समान पहुँच सुनिश्चित गर्ने सरकारले प्रभावकारी नीति कार्यक्रमलाई प्राथमिकता दिनेछ।
र महिलाको शारीरिक मानसिक स्वास्थ्यमा असर न्यूनीकरणको प्रयासमा आयोजित पिङ्क केराथनमा महिलाको उल्लेख्य सहभागिता, आत्मविश्वास र स्वास्थ्य समस्याबाट उन्मुक्तिको अपेक्षा। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसभित्र हिन्दू राष्ट्रको पक्षमा माहौल बन्दै गएको छ। कंग्रेसको एक पक्षले हिन्दू राष्ट्रको पक्षमा चलाइरहेको अभियानमा सभापति शेरबहादुर देउवा पनि सकारात्मक देखिन्छन्। पछिल्लो समय कंग्रेसभित्र चलेको हिन्दू राष्ट्रको माहौलले संविधान संशोधनकोमा कस्तो प्रभाव पार्ला, एक रिपोर्ट। नेपालको संविधान 2072 ले मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र भनेको छ। कुनै पनि देशको निश्चित धर्म नहुने मान्यताको आधारमा धर्मनिरपेक्षताको व्यवस्था गरिएको विषय छिपेको छैन। तर हिन्दू बाहुल्य जनसङ्ख्या भएको राष्ट्र नेपालमा पछिल्लो समय हिन्दू राष्ट्र कायम गर्नुपर्ने मत पनि उठ्न थालेको छ। यो माग मुख्यतः नेपाली कंग्रेसभित्र पेचिलो बन्न थालेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नवलपुरमा 2080 मङ्सिर 11 गते धर्मनिरपेक्षताबारे विचार गर्न सकिने धारणा राखेका थिए।
उसो त कंग्रेस सांसद शंकर भण्डारीले हिन्दू राष्ट्रको पक्षमा अभियान नै चलाइरहेका छन् भने हिन्दू राष्ट्रको पक्षमा कंग्रेस नौबिए संकट पर्ने भन्ने गरेको पनि देखिन्छ।
हामीले त के भन्छ, पूर्ण धार्मिक स्वतन्त्रता सहित, अर्थात् नागरिकको धार्मिक स्वतन्त्रतालाई सम्मान गर्दै, सुनिश्चितता गर्दै, सबै धर्मको समधर्म समभावका भावका साथ हाम्रो देशको मूल धर्मलाई यो देशको आर्थिक समृद्धिसँग जोड्नुपर्छ।
कंग्रेस नेता भण्डारीले चलाएको हस्ताक्षर अभियानमा डाक्टर शेखर कोइरालादेखि पुष्पा भूषाल लगायतका नेताहरूले हस्ताक्षर गर्दै ऐक्यबद्धता व्यक्त गरेका थिए। हिन्दू राष्ट्र घोषणाको मागसहित संकलित हस्ताक्षर कंग्रेस सभापति शेरबहादुर देउवालाई बुझाइएको थियो। उसो त कंग्रेसमा हिन्दू राष्ट्रको बहस पेचिलो बन्ने देखिएको छ। कंग्रेसले संविधान संशोधनको लागि भन्दै सातै प्रदेशमा गरिएको भनिएको अध्ययनमा हिन्दू राष्ट्रको पक्षमा आवाज उठेको दावी गरिएको छ, जसमा कंग्रेस केन्द्रीय सदस्य समेत रहेकी नेत्री डिला सङ्ग्रौला प्रमुख रहेको पेसागत तथा बुद्धिजीवी विभाग र डीएलएले सातै प्रदेशमा संविधान संशोधन आजको आवश्यकता र चुनौतीबारे छलफल गरेर हिन्दू राष्ट्रको पक्षमा सुझाव संकलन गरेको बताइएको छ। उक्त सुझावमा 70 वर्ष उमेर पुगेकाहरूलाई जनप्रतिनिधि नबनाउनेदेखि समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लैजानुपर्ने, महिलाको प्रतिनिधित्व बढाउनु पर्नेदेखि प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी बन्न नहुने लगायतका विषय समेटेको भनिन्छ। तर कंग्रेसले धर्मनिरपेक्षताको विषयमा राखेको बहसले भने नयाँ बहस सतहमा ल्याइदिएको छ। कंग्रेसको तर्क, कंग्रेसले गणतन्त्रलाई अपरिवर्तनीय भनिरहेको छ। गणतन्त्रको सुदृढीकरण गर्नुपर्ने धारणामा कंग्रेसको प्रतिबद्धता भने देखिन्छ।
सम्पूर्ण नेपाली जनताकै इच्छाअनुसार नेपालमा गणतन्त्र आएको छ। यसैले अब यो मेलमिलापबाट आज हामी गणतन्त्रमा पुगेका छौँ। यसैले आजको यो जो गणतन्त्र छ यसलाई सफल पार्न, यसलाई अझ विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र यो चाहिँ।
तर धर्मनिरपेक्षतामाथिको सवालमा भने हिन्दू राष्ट्र कायम गराउनु पर्ने माग देखिन्छ। यस्तो मागमा कंग्रेसको एक पक्षले धर्मको विषय समेटे राजतन्त्रको बहस सकिने तर्क समेत गरिरहेको छ। अहिले राजावादीहरूको सक्रियता बढेका बेला कंग्रेसले यही मौका छोपेर धर्मनिरपेक्षताको विषयमा प्रवेश गर्न चाहेको देखिन्छ। देउवा पक्षधर नेताहरूले नै प्रतिवेदन तयार पार्दै हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुले पनि शङ्का उब्जाएको छ। पहिले नै देउवाले धर्मनिरपेक्षताबारे सोच्न सकिने भनिसकेका बेला कंग्रेसले राज संस्थालाई देखाएर गर्न खोजेको राजनीति अब कहिलेसम्म जान्छ त्यो भने हेर्न बाँकी छ। नेपाली कंग्रेसभित्र धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्नुपर्ने मागमा अधिकांश शीर्ष नेताहरू रहेको बताइन्छ। संहिताको विपक्षमा हुने भन्दा पनि धर्मनिरपेक्षताको विपक्षमा उनीहरूको संख्या ठूलो रहेको बताइन्छ। यस्तोमा कंग्रेसले धर्मनिरपेक्षताको विषयलाई राज संस्थासँग जोडेर राजतन्त्रको माग पेचिलो बनिरहेका बेला कदम चाल्न सक्ने कतिपयले शङ्का गरेका छन्। तर माओवादी केन्द्र अन्य दल धर्मनिरपेक्षतालाई हटाउने पक्षमा उभिने आधार तयार नहुँदा तत्कालै यो विषयको बहस बाहेकको उपलब्धि भने कठिन देखिन्छ। तर कंग्रेसमा एकाध बाहेकका नेताहरू हिन्दू राष्ट्रको पक्षमा उभिन हिन्दूवादी जनसङ्ख्या र राज संस्थालाई कारण बनाउने मुडमा रहेको दावी गरिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मन्त्री कस्ता व्यक्ति हुन्छन्? मन्त्रीको विभागीय दायित्व के हुन्छ? मन्त्रीले गर्न सक्ने कुरा के हो? तमाम प्रश्नको जवाफ हो सम्बन्धित मन्त्रालयले कार्य सम्पादनमा उल्लेखीय काम गर्ने र सेवा प्रवाह गर्ने। तर हाम्रा मन्त्रीहरूको यस्तो कर्म भने देखिन्न। उनीहरूले खुलेआम जनतालाई धम्की दिन्छन्, पार्टीका लागि जस्तो सुकैलाई नियुक्ति दिलाएको बताउने गर्छन्। यही कुराले मन्त्रीमाथिको विश्वसनीयता हटाउँदै गएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको क्याबिनेटमा रहेका मन्त्रीमाथिका प्रश्नहरू यति पेचिला छन् कि कुनै पनि प्रधानमन्त्रीय प्रणालीमा यस्ता व्यक्ति लामो समय टेक्न सक्दैनन्। तर ओली नेतृत्वको सरकारमा यस्तो हुन्न। यस्ता मन्त्रीहरू एकजना छैनन्, धेरै छन्। तर प्रधानमन्त्री ओलीले न कारबाही गर्छन् न सम्बन्धित पार्टीलाई फिर्ता लैजान भन्न सकेका छन्। यसै कारण मन्त्रीहरू बदनाम बनेका छन्। मन्त्रीको कुर्सीबाट जनतालाई धम्की, चेतावनी, गैरजिम्मेवारीपनदेखि निरीहता प्रष्टै छचल्किन्छ। यस्ता मन्त्रीहरू को को हुन् त? परराष्ट्र मन्त्री आर्जु राणा देउवा। परराष्ट्र मन्त्री आर्जु राणा देउवा शक्तिशाली व्यक्तिकी पत्नी हुन्। कंग्रेस सभापति र अब प्रधानमन्त्रीको पालो कुरिरहेका शेरबहादुर देउवाकै पत्नी भएका कारण आर्जुले दिएका गम्भीर अभिव्यक्ति खास चर्चाको विषय बन्दैनन्। नेपालको सरकार फेर्ने आशय भारतले नराखेको खुलेआम अभिव्यक्ति दिनु कतिको कूटनीतिक, यसबारे बहस सार्वजनिक रूपमा चर्किएको भने देखिन्छ।
यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै इङ्गेज हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्टको सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखेको।
ऊर्जा मन्त्री दीपक खड्का। ऊर्जा मन्त्री दीपक खड्काले लोडसेडिङ अन्त्य भारतले गरिदिएको भन्दै कर्मचारीमाथि मात्र आक्रोश पोखेका छैनन्। प्राधिकरण नेतृत्वमाथि दोषारोपण गर्न लोडसेडिङको चेतावनी नै दिएका छन्।
अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
उद्योग मन्त्री दामोदर भण्डारी। सिमेन्टको मूल्य वृद्धिबारे चलिरहेको छलफलमा मूल्य समायोजनको पक्षमा बहस चल्यो। त्यसमा मन्त्री भण्डारीले उद्योग मन्त्री उद्योगीको पक्षमा नबोलेर कसको पक्षमा बोल्छ त भन्दै उल्टै प्रश्न गरे। मूल्य निर्धारण पनि व्यापारीले नै गर्ने भनिदिए।
अहिले हामी खुला बजारमा छौँ। वस्तुको प्राइसिङ कसले गर्छ त भन्दा बजारले गर्छ। हामीले अवलम्बन गरे यही प्रणाली होइन। आज यसमा केही छ? ऐन हामीले बनाइराखेका छौँ, कानुन हामीले बनाइराखेका छौँ। हामीले बनाएको कानुन हामी एकपटक आफै हेरौँ न। मैले भने औद्योगिक व्यवसाय ऐन पनि हामीले बनायौँ, उपभोक्ता संरक्षण ऐन पनि हामीले बनायौँ।
यीसहित स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरिरहेका अन्धाधुन्द घोषणा, स्वास्थ्य बीमाको समस्यादेखि पर्यटन मन्त्री बद्री पाण्डेमाथि रक्सी चुरोटको लाइसेन्स बिक्रीका लागि तयारी गरेको लगायतका आरोपहरू लागिरहेका छन्। यता गृहमन्त्री रमेश लेखकमाथि पनि जातीय विभेदका घटनालाई प्रश्रय दिएको, सुरक्षाकर्मीको परिचालनदेखि सुरक्षा व्यवस्थामाथिका प्रश्नमा चुकेको लगायतका प्रश्नहरू पेचिला बनेका छन्। तर ओली सरकारले यो विषयलाई देखेको नदेखी झैं गरिरहेको छ। विपक्षी पनि चर्को। केपी ओली नेतृत्वमा रहेका केही मन्त्रीहरूमाथि गम्भीर आरोप लागिरहेका छन्। तर ती मन्त्रीहरूले न राजीनामा दिएका छन् न अनुसन्धान गर भनेर अनुसन्धानको समयसम्म जिम्मेवारीमा रहन्न भन्न सकेका छन्। यस्तो स्थितिमा प्रतिपक्षी दलहरूले पनि आक्रामक रूपमा टिप्पणी गर्न थालेको देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ऊर्जा मन्त्री दीपक खड्कामाथि गम्भीर आरोप लगाएका छन्। प्रचण्डले मन्त्री खड्कालाई भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका हुन्।
अहिले त भएको के छ तपाईँ हेर्नुभयो मन्त्रीका अनुहारहरू भने जो सबभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ। अझ लुट अनि राम्रो काम गर्नलाई को परेको छ, चिथोरेको छ, कसरी हुन्छ त्यसलाई सताएको छ। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र भयो तर विज्ञहरूलाई मन्त्री बनाउने भयो भने अनि विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्।
मन्त्रीहरूमाथिका प्रश्न सार्वजनिक रूपमै उठ्न थाले पनि सरकारले उचित कदम चाल्न नसक्दा प्रश्नहरू पेचिला बनिरहेका छन्। अधिकांश मन्त्रीहरू कार्यसम्पादनमा फेल भएको स्थिति छ भने कैयौं पटक एउटै मन्त्रालय रोज्ने शरद सिंह भण्डारी जस्ता मन्त्रीमाथि समेत प्रश्न उठ्ने गरेको छ। तर मिलिजुली सरकारमा देखिएको यस्तो नियुक्तिले स्थिति भने भयावह बन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाएसँगै गणतन्त्रवादी शक्तिहरू प्रतिरोधमा उत्रिने बताइरहेका छन्। संविधान विपरीत पूर्व राजा शाहले कदम चालेको भन्दै लोकतान्त्रिक शक्तिहरूले सदनदेखि सडकसम्म नै विरोध गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले चैत्र 11 गतेदेखि देशव्यापी अभियान सुरु गर्ने घोषणा गरिसकेको छ भने विपक्षी दलको चारदलीय समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेको छ। तर पनि पूर्व राजा शाह भने देश दौडा गर्न छाडेका छैनन्। गणतन्त्र स्थापनापछि पहिलो पटक उनी पुर्ख्यौली थलोमा पुगेका छन्। एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले गण्डकी प्रदेश अन्तर्गत विभिन्न ठाउँका शक्तिपीठहरूको दर्शन गरी झण्डै एक महिना पोखरामा बिताएका थिए। एक महिनापछि पोखराबाट काठमाडौँ फर्किँदा फागुन 25 गते शाहलाई काठमाडौँमा राजावादीहरूले भव्य स्वागत गरे।
मानौ पूर्व राजा शाह निर्वासनबाट देश फर्किएका हुन् अथवा पुनः गद्दीसीन हुँदैछन् जस्तो गरी। तर उनी न त निर्वासनमा नै थिए न त पुनः गद्दीसीन हुन लागेका हुन्। आफू सक्रिय हुने संकेतसहित प्रजातन्त्र दिवसका दिन दिएको राजनीतिक अभिव्यक्तिका कारण हौसिएका राजावादीहरूले शक्ति प्रदर्शनसहित शाहको स्वागत गरेका थिए। चार्टर विमानबाट पोखराबाट काठमाडौँ ओर्लिएका उनलाई त्रिभुवन विमानस्थलबाट चक्रपथको बाटो हुँदै महाराजगञ्ज निर्मल निवाससम्म नै राजावादीहरूले जय जयकार गर्दै स्वागत गरेका थिए। शाहको स्वागतमा त्यो दिन भएको प्रदर्शनका कारण गणतन्त्रवादी शक्तिहरूको भने निध हराम गरिदिएको छ। त्यसैले गणतन्त्रवादी शक्तिहरूले त्यसको विरोधमा सदनमा आवाजहरू उठाइरहेका मात्र छैनन्, त्यसको काउन्टरमा त्योभन्दा ठूलो जुलुस निकाल्ने तयारी नै गरिसकेका छन्। नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलका चार दलीय समाजवादी मोर्चाले चैत्र 15 गते गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछ भने सरकारको नेतृत्व गरेको एमाले चैत्र 11 गतेदेखि नै देशव्यापी प्रदर्शनको घोषणा गरेको छ।
हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने संकल्प गर्दछ।
चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गर्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ।
गणतन्त्रवादी शक्तिहरूले पूर्व राजा शाहलाई संविधान सम्बद्ध ढंगले राजनीतिमा आउन चेतावनी पनि दिइरहेका छन्। लोकतन्त्रमा सबैको ठाउँ हुने भन्दै उनीहरूले शाहलाई दलीय राजनीतिमा आउन आह्वान गरेका छन्। तर शाह भने वर्तमान अवस्थामा नागरिकमा देखिएको असन्तुष्टिलाई क्यास गर्दै पुनः गद्दीसीन हुने सपना देखिरहेका छन्। त्यसैले उनी धार्मिक भ्रमणको नाममा देश दौडामा रहेका छन्। पोखराबाट फर्किँदा देशको जनप्रदर्शन देखेर हौसिएका शाह शनिबार पुनः गोर्खा भ्रमणमा निस्किएका छन्। गोर्खा दरबारस्थित गोरखनाथ मन्दिरको दर्शन गर्न पुगेका उनले देशमा आफूले शान्तिको कामना गरिरहेको बताएका छन्।
अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्।
शनिबार बिहान गोर्खा पुगेर गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरको पूजा अर्चना गरेका थिए। संस्कृतिविद डाक्टर जगमान गुरुङलाई अघि लगाउँदै गोरखनाथ मन्दिर प्रवेश गरेका शाहलाई मन्दिरका पुजारीहरूले स्वागत गरेका थिए। उनको मन्दिर प्रवेशसँगै स्वस्ति वाचन पनि गरिएको थियो। शाहले झण्डै 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरको पूजा अर्चना गरेका थिए। शाहवंशी राजाहरूको राजपाट सञ्चालनमा गोरखनाथको विशेष सम्बन्ध रहेको छ। त्यसैले शाह परिवार भारत भ्रमणमा रहँदा पनि भारतको गोरखपुर स्थित गोरखनाथ मन्दिरमा जाने गरेका छन्। पूर्व राजा शाहको सक्रियतासँगै राजावादीहरूले पनि रवराज सुवेदी नेतृत्वको तेस्रो जनआन्दोलन समिति नै बनाएका छन् भने चैत्र 15 गतेदेखि नै काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेका छन्। राजा फर्काउने निर्णायक आन्दोलन गर्ने भनिए पनि राजावादी दलहरू भने सुवेदीको कमान्डमा एक ठाउँमा उभिन तयार भने देखिएका छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। पछिल्ला वर्षहरूमा विश्वमा नै पानीका स्रोतहरू सुकिरहेका छन्। यति गतिमा पानीका मुहान सुक्दै जाने हो भने पानीकै अभावले विश्वमा त्राहिमाम फैलिने खतरा रहेको विभिन्न अध्ययनहरूले देखाउँदै आएको छ। मानिसले प्रकृतिमाथि गर्ने जथाभावी क्रियाकलाप, बढ्दो अवस्थिति, सहरीकरण, जलवायु परिवर्तनका असर लगायतका कारण पनि पानी खानै नपाई मानव जीवन मृत्युवरणतर्फ बाध्य हुने सम्मको आकलन गरिएका छन्। यस्ता आकलनका बीच आँकडा हेर्दा नेपालमा र विश्वमा अहिले पानीका स्रोत र पानीको प्रयोग अनि पहुँचको अवस्था कस्तो छ त, एक रिपोर्ट। नेपाल मात्रै होइन, विश्वमा पनि पानीका स्रोतहरू तीव्र गतिमा सुक्न थालेपछि जीव जगतमै ठूलो सङ्कटको खतरा देखिएको छ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनसँगै संयुक्त राष्ट्र सङ्घले समेत हरेक वर्ष गर्दै आएको अध्ययनले पनि विश्वमा पानीको हाहाकारले त्राहिमाम मच्चिने आकलन गरिएको छ। नेपालमा पनि पछिल्लो 3 यता तराई मधेस क्षेत्रमा देखिएको सुक्खापन र पोखरी नै सुक्ने क्रम बढ्नुले पनि पानीका स्रोत सङ्कटमा रहेको प्रष्टै बुझाउँछ। पानी व्यवस्थापनमा के छन् सरकारका योजना?
पानीका स्रोतमाथिको सङ्कट यसरी बढ्दै गएको अवस्थामा सरकारले अब थप प्रभावकारी कदम चाल्ने प्रतिबद्धता खानेपानी मन्त्री प्रदीप यादवले जनाइरहेका छन्। नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन प्रयासमा आफू रहेको उनको भनाइ छ। विश्व खानेपानी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। खानेपानी व्यवस्थापनमा रणनीतिक योजना मार्फत विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति तथा कार्यक्रमको व्यवस्था गरिने उनको भनाइ छ। उनले नेपाल जलस्रोतमा धनी भए पनि उचित व्यवस्थापनमा कमजोर र चुनौतीपूर्ण रहेको समेत बताए। खानेपानीमा फड्को मार्ने गरी विकास साझेदार र विभिन्न दात्री निकायहरूसँग सहकार्य गर्ने समेत उनले बताए। सुरक्षित खानेपानी तथा सरसफाईलाई सुनिश्चित तथा दिगो बनाउने रणनीति अन्तर्गत निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग सहकार्यको तयारी भइरहेको उनको भनाइ छ।
जलस्रोतको संरक्षण, उचित उपयोग, प्रविधि हस्तान्तरण तथा खानेपानी तथा सरसफाइमा समान पहुँच सुनिश्चित गर्ने सरकारले प्रभावकारी नीति कार्यक्रमलाई प्राथमिकता दिनेछ। सुरक्षित खानेपानी र सरसफाई सेवाहरूलाई दिगो बनाउन निजी क्षेत्र, गैर सरकारी संस्था तथा विकास साझेदारहरूसँग सहकार्य गर्दै लैजाने भन्ने सरकारको रणनीति पनि छ। योभन्दा अगाडि पनि हामी विकास साझेदार र विभिन्न दातृ निकाय जुन खानेपानी सेक्टरमा काम गरिराख्नु भएको छ, उहाँले हामीले बोलाएर एउटा छलफल पनि गरिसकेको छौँ।
सरकारले जलस्रोत संरक्षण र पानी व्यवस्थापनका योजना बनाइरहँदा पानी अभावका चुनौती कम भने छैनन्। यद्यपि पानीको सही सदुपयोगबाट नेपालले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने सम्भावना पनि छन्।
दैनिकी जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्तै ठुलो उपयोगी छ र खास गरेर नेपालका लागि त यो क्रान्तिकारी आर्थिक समृद्धिको तर्फतिर पानीको उपयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने मुलुकले लक्ष्य लिएर अगाडि बढिराखेको कुरा यहाँहरूलाई थाहा छँदैछ।
नेपालमा पानीको वर्तमान अवस्था र भविष्य कस्तो? विश्वमा पानीको स्रोतमा नेपाल विश्वको दोस्रो धनी तथा नेपालमा उपलब्ध हुने कुल पानीमध्ये करिब 10% पानीको मात्रै सदुपयोग। हाल नेपालका नदीनालाका स्रोतबाट वार्षिक रूपमा 225 अर्ब घनमिटर पानी बग्ने गरेको, जसमा हालसम्म करिब 10% मात्रै पानीको प्रयोग गर्न सकिएको। प्रयोग भएको 10% पानीमध्ये 80% सिँचाइका लागि र बाँकी बिजुली उत्पादन, खानेपानी तथा सरसफाईमा प्रयोग। 80% पानी वर्षाको 4 महिनामा बग्ने, बाँकी 8 महिनामा स्रोतहरू सुक्नाले नदीनालामा पानी कम हुने र सुक्खा समयमा नेपालमा बाँकी 20% पानी बग्छ। वर्षामा आउने पानीको भेललाई भण्डारण गर्न नसक्दा सुक्खायाममा सिँचाइ तथा अन्य प्रयोजनमा पानीको अभाव हुने गरेको। पानीको समान वितरण हुन नसक्दा कतै अभाव र कतै खेर गइरहेको अवस्था। नेपालमा पानीको प्रयोग गरेर आर्थिक उन्नति गर्न सक्ने सिँचाइ र विद्युत उत्पादन क्षेत्र हुन्, तर अधिकांश कृषि प्रणाली आकाशे पानीको भर पर्नुपर्ने अवस्था। 95% जनसङ्ख्यालाई आधारभूत रूपमा खानेपानीको सुविधा पुगेको, त्यो मध्ये 20% जनसङ्ख्यालाई मात्रै व्यवस्थित पाइप प्रणालीबाट पानीको वितरण गर्न सकिएको। आधारभूत रूपमा स्वास्थ्य तथा सरसफाईका लागि नेपालमा 61% मानिसले यथेष्ट पानीको उपलब्धता तर पिउने पानी स्वच्छ नभएका कारण पानीजन्य रोग व्याधिको प्रकोप नेपालमा फैलिने गरेको। विश्वमा पानी अभावको अवस्था कस्तो? विश्वमा कम्तीमा 80 करोडभन्दा बढी मानिस सुरक्षित पिउने पानीको पहुँच बाहिर। अहिलेकै खराब स्थिति कायम रहेमा सन् 2050 सम्ममा विश्वको त्यसबेला हुने 9 अर्ब जनसङ्ख्यामध्ये 40% अर्थात् 3 अर्ब 60 करोड मानिसहरू पिउने पानीको अभावले तडपिनुपर्ने अवस्थाको आकलन। संयुक्त राष्ट्रका अनुसार विश्वमा यतिबेला झण्डै 78 करोड मानिसहरू पानीको अभाव बीचबाट गुज्रिरहेका छन्। त्यसमा पनि थप करिब 2.50 करोड मानिसलाई सरसफाईका लागि समेत पर्याप्त पानीको पहुँच बाहिर। दोहनले थप खतरा। विश्वका 20% पानीका स्रोतहरू अत्याधिक दोहनका कारण समाप्त। 2050 सम्ममा विश्वस्तरमा पानीको माग 55%ले बढ्न जाने। यस्तो स्थितिमा विश्वका 40% भन्दा बढी आबादीलाई पानीको गम्भीर सङ्कट भएको क्षेत्रमा रहन बाध्य हुनुपर्ने। उच्च सङ्कटमा पर्ने क्षेत्रहरूमा उत्तरी अफ्रिका, पश्चिम एसिया र पश्चिम दक्षिण एसिया प्रमुख हुने आकलन। घना आबादी भएको एसियाली क्षेत्र पानीलाई लिएर सबैभन्दा ठूलो सङ्कट र टकरावको क्षेत्र बन्न सक्ने खतरा। यस्ता क्षेत्रहरूमा गंगा, ब्रह्मपुत्र, सिन्धु र मेकङ नदी वरिपरिका क्षेत्रहरू सङ्कटका प्रमुख क्षेत्र रहने। माथि उल्लेखित नदीहरूको पानीलाई लिएर त्यस क्षेत्रका देशहरूका बीचमा गहिरो मतभेद र सीमा विवादहरू पनि उत्पन्न हुन सक्ने गम्भीर विषय अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले दर्शाएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कक्षा 12लाई माध्यमिक शिक्षा तहको अन्तिम खुड्किलो भए पनि एसईलाई अझै पनि विद्यार्थी जीवनको सबैभन्दा महत्त्वपूर्ण परीक्षा मान्ने गरिएको छ। एसईको नतिजाकै आधारमा मात्रै 11 कक्षामा आफूले चाहेको पढ्न पाइने भएकोले पनि विद्यार्थी र अभिभावकहरूले गम्भीर रूपमा लिने गरेका छन्। त्यसैले राम्रो नम्बर ल्याएर एसईई उत्तीर्ण गर्ने हरेक विद्यार्थीको सपना हुन्छ। यस्तै सपना बोकेर रौतहटका बहिरा विद्यार्थीहरू एसईई परीक्षा दिइरहेका छन्। एक रिपोर्ट। रौतहटको चन्द्रपुर नगर जनज्योति माध्यमिक विद्यालय केन्द्रमा अहिले 12 जना बहिरा विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्। परीक्षा केन्द्रमा उनीहरूलाई दोभाषे स्रोत शिक्षकले प्रश्नहरू बुझाउने काम साङ्केतिक भाषाबाट गर्ने गरेका छन्। बोल्न अनि सुन्न नसक्ने भएकाले उनीहरूलाई साधारण विद्यार्थी जस्तो सबै विषयवस्तुको जानकारी राम्रोसँग हुँदैन। यसले गर्दा परीक्षामा कतिपय विषयवस्तुमा उनीहरूलाई समस्या हुने गरेको छ।
अहिले यो जनज्योति मावि स्रोत कक्षामा चाहिँ 12जना स्टुडेन्टहरूले, बहिरा विद्यार्थीहरूले चाहिँ एसईको परीक्षा दिइराखेका छन्। तीमध्ये हामीले सङ्केतको माध्यमबाट मात्रै उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। साङ्केतिक भाषाबाट मात्रै उनीहरूले सिक्न र लेख्न पढ्न सक्ने हुन्छन्। त्यसैले उनीहरूलाई तयारी गराउँदाखेरि पनि विभिन्न गेस पेपर गाइडहरू ल्याएर यो क्वेसन यस्तो हो भनेर क्वेसन लेख्न लाएर उसको एन्सर लेख्न लाएर छोटकरीमा लेख भनेर हामीले सिकाउने गरेको छ।
कक्षा 8 सम्म छुट्टै कक्षा कोठामा अध्ययन गर्ने व्यवस्था गरिए पनि 9 देखि भने साधारण विद्यार्थीसँगै राखेर उनीहरूलाई अध्यापन गराइन्छ। अन्य विद्यार्थीहरूसँग घुलमिल गरेर सामाजिक रूपमा तयार हुन् भन्ने उद्देश्यले उनीहरूलाई सँगै राखेर पढाउने नीति लिएको हो। तर साङ्केतिक भाषा मात्रै बुझ्ने उनीहरूलाई शिक्षकहरूले सामान्य बोलेर पढाउँदा बुझ्न धेरै कठिनाई हुने स्रोत शिक्षकहरू बताउँछन्। जनज्योति नमुना विद्यालयमा हाल कक्षा 1 देखि 10 सम्म 54 जना बहिरा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। उनीहरूलाई पढाउनका लागि 2 जना साङ्केतिक भाषा जानेका सहित 6 जना शिक्षक छन्।
विद्यार्थीहरूलाई पठन पाठनमा कठिनाई भएको छ, तर हामीले आफै आफ्नै आत्मबलले सरहरूको सहयोगले सबै विषयहरू साङ्केतिक भाषामा बुझाएर के अरे दुभाषो गरेर अनि के अरे बोल्ने विद्यार्थीहरूसँग सहयोग लिएर उनीहरूसँग राम्रोसँग सिकाएको हो। यसरी जाँच दिनुपर्छ भनेर यसैमा र हामीले तिनीहरूलाई मनोबललाई सुन्ने विद्यार्थीभन्दा यिनीहरू त्यस नसुन्नेहरू भएको कारणले यिनीहरूलाई अलिकति कठिनाई भएको हो।
नेपाल सरकारले विशेष स्रोत कक्षामा अध्ययनरत बहिरा विद्यार्थीहरूको लागि प्रति विद्यार्थी वार्षिक 40,000 छात्रवृत्तिको व्यवस्था गरेको छ। तर पनि साङ्केतिक भाषा जान्ने शिक्षकको दरबन्दी अभाव छ। सरकारले दिएको छात्रवृत्ति बापतको रकम पनि समयमा निकासा नहुँदा विद्यालयलाई बहिरा विद्यार्थीहरूलाई खुवाउने पढाउने जस्ता समस्या हुने गरेको विद्यालयले जनाएको छ।
सङ्केतका आधारमा मात्रै बुझ्ने भएकोले गर्दा सामान्य शिक्षकहरूले बुझाउन गाह्रो हुन्छ। त्यस कारण लेख्य भाषा र हामीले त्यहाँ प्रोजेक्टरहरूको पनि व्यवस्था गरेका छौँ। त्यसबाट चाहिँ उनीहरूलाई एसएलसीसँग खालि एसई इक्जामसँग ओरिएन्टेड भएर विभिन्न खालका विषयवस्तुहरू गेस गरेर अथवा चाहिँ पढ्नुपर्ने विषयवस्तुहरूलाई त्यसलाई चाहिँ सर्ट लिस्टेड गरेर तिनीहरूबाट तयारी गरायौँ। त्यसपछि हामीले नर्मल्ली अरूसँगै कोचिङको पनि व्यवस्था गरायौँ, होइन। उनीहरूलाई नियमित क्लासमा गर्नुपर्ने टास्कहरूमा पनि अरूभन्दा विशेष फरक किसिमले अलिक होमवर्क अलिक बढी दिने, उनीहरूलाई चाहिँ अलिक बढी साङ्केतिक कुराहरू उनीहरूले बुझ्न सकुन् भनेर शब्द बढी लेखिदिने गरेर चाहिँ हामीले बुझाउने त्यो ढङ्गले उनीहरूलाई तयारी गराएका छौँ।
जनज्योति नमुना माध्यमिक विद्यालयले विक्रमसम्म 2058 सालदेखि बहिरा विद्यार्थीहरूको लागि विशेष स्रोत कक्षा सञ्चालन गर्दै आइरहेको छ। विक्रमसम्म 2068 सालदेखि एसईमा बहिरा विद्यार्थीहरूले सहभागिता जनाइरहेका छन्। हालसम्म 60 जना भन्दा बढी विद्यार्थीहरूले एसईई उत्तीर्ण गरेका छन्। सक्षम नागरिक बन्ने अपेक्षा एसईई दिँदै गरेका विद्यार्थीहरूको पनि रहेको छ।
ब्युटिसियन बन्ने चाहिँ मलाई इच्छा छ। ब्युटिसियन बन्छु होला, पक्का के बन्छु त्यो त अहिले पनि थाहा छैन, तर ब्युटिसियन बन्ने चाहिँ मेरो इच्छा छ। म अहिले परीक्षा दिँदैछु, एसईको परीक्षा दिँदैछु। मलाई सिलाइ कटाइ गर्ने इच्छा छ। भोलि नेपाली विषयको परीक्षा पनि छ हाम्रो, त्यसैको तयारी गर्दैछु। महत्त्वपूर्ण सङ्केतहरू सिकाउनुपर्छ, हामीलाई सङ्केत नभए केही पनि हुँदैन। त्यही इच्छा लागिराखेको छ। अब के हुन्छ, तालिम पाइन्छ पाइँदैन, परियोजनाहरू हुन्छ कि हुँदैन, ती हाम्रो विचार गरेर हामीलाई दया माया भन्दा पनि हामीलाई अवसरको खाँचो हुन्छ, अवसर चाहिँ दिनुहुन्छ कि भन्ने विचार गरेको छु। धन्यवाद।
देशका सबै नागरिकहरूको हक अधिकारको रक्षा गर्ने दायित्व राज्यको हो। अझ शारीरिक रूपमा फरक क्षमता भएका नागरिकलाई राज्यले विशेष ध्यान दिएर उनीहरूको सुखद भविष्यको लागि पहल गर्नुपर्छ। देशैभरका विद्यालयमा अध्ययनरत बहिरा विद्यार्थीहरूको लागि आवश्यकता अनुसार दोभाषी शिक्षकको व्यवस्था गर्न सके उनीहरूको सिकाइ क्षमता अझ धेरै बढ्ने थियो। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिका नागरिक सहभागितामा असल अभ्यास गर्ने विश्वभरका स्थानीय तथा प्रदेश सरकारहरूबीचको अवार्ड प्रतियोगिताको प्रारम्भिक सूचीमा परेको छ। तिलोत्तमाले 8 वर्षसम्म निरन्तर जारी राखेको जनसहभागितामा आधारित नगर सरसफाई र हरियाली प्रवर्धन अभियानकै कारण खुला पोलिथिन मुक्त वातावरण मैत्री नगर भएकोले विश्वस्तरमै अवार्ड प्रतियोगिताको सूचीमा परेको हो। विश्वका उत्कृष्ट 40 मध्येमा परेको तिलोत्तमा नगरलाई OIDP अवार्डका लागि अनलाइन भोटिङ गराउनु पर्नेछ। एक रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिका नागरिक सहभागितामा असल अभ्यास गर्ने विश्वभरका स्थानीय तह प्रदेश सरकारहरूबीचको अवार्ड प्रतियोगिताको प्रारम्भिक सूचीमा परेको छ। अर्जेन्टिनाको international observatory on participation OIDP संस्थाले गर्ने 24औं संस्करणको अवार्डका लागि तिलोत्तमा प्रारम्भिक सूचीमा परेको हो। अब अवार्ड जिताउनका लागि अनलाइन भोटिङ गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय अवार्डको अनलाइन भोटिङ खुला भएको भइसकेको छ। स्पेनको international observatory on participation democratic संस्थाले 19औं संस्करणको OIDP अवार्डका लागि मागेको आवेदनमा विश्वका 37 देशका स्थानीय र प्रदेश सरकार गरी 137 मध्ये उत्कृष्ट 40 बीच अनलाइन भोटिङ खुला गरेको हो। भोटिङको समय अब 6 दिन मात्रै बाँकी छ।
नगर सरसफाइ अभियान हामीले गरिरहेछौँ, निरन्तर रूपमा हामीले गरिरहेछौँ। झन्डै झन्डै 8 वर्षदेखि हामीले गरिरहेछौँ भनेर हामीले आवेदन हाल्यौँ, आवेदन एप्रुभ भयो र 40 देशभित्र 40वटा स्थानीय सरकार र प्रदेश सरकारभित्र हामी छनौट भयौँ। हामीले गर्न त गऱ्यौँ, अब हामीले त सहयोगको अपिल गरिरहेछौँ कि हामी नगरवासीलाई मात्र होइन, नेपालभरिका नागरिकहरूलाई र संसारभरिका नागरिकहरूलाई, हामीलाई नेपालीले मात्रै हालेर पुग्दैन, हामीलाई अरू देशका मित्रहरूले पनि हाल्नुभयो। र यसले एडभान्टेज के हो भने नेपाललाई पनि चिनाउन पाइयो संसारभरि र तिलोत्तमालाई पनि चिनाउन पाइयो।
तिलोत्तमा नगरपालिका फाइनल प्रतिस्पर्धाका लागि यसअघि नै छनौट भएको थियो। अब 40 आवेदक बीच मार्च 28 सम्म हुने अनलाइन मार्फत हुने खुल्ला भोटिङको 50 अङ्क र जुरी निर्णायकको 50 अङ्कका आधारमा अवार्ड विजेता घोषणा गरिने OIDPले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। मे महिनाको 21 देखि 23 सम्म अर्जेन्टिनाको कोर्डोवामा हुने 24औं OIDP conference सम्मेलनमा अवार्ड वितरण गरिनेछ। नगरवासीको बृहत सहभागितामा हरेक महिना 1 गते र 15 गते नगर सरसफाई तथा हरियाली प्रवर्धन अभियानलाई 2074 सालदेखि 8 वर्षसम्म निरन्तर सञ्चालन गरेकाले तिलोत्तमा नगरपालिका यो अवार्डको फाइनलमा पुग्न सफल भएको हो।
अब हामीले यो सम्झन पर्छ कि यो मेरो जिम्मेवारी हो, तिलोत्तमालाई उत्कृष्ट बनाउने, नेपाललाई उत्कृष्ट बनाउने संसारभरिको जिम्मेवारी मेरो हो। हामी सबै मेयर हौँ, सबै उपमेयर हौँ, सबै कार्यपालिका सदस्य हौँ भन्ने सम्झनु पर्यो र सबै तिलोत्तमाका नागरिक हौँ भन्ने सम्झनु पर्यो। त्यो लाई हामीले आत्मसात गरेर अगाडि बढ्न सक्यो भने संसारभरि नेपाल र तिलोत्तमाको गरिमालाई अझै माथि पुर्याउन सकिन्छ। यो हाम्रो लागि अवसर हो, यसमा यहाँहरू लाग्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
सार्क राष्ट्रहरूमध्येबाट अवार्डको अन्तिम प्रतिस्पर्धामा पुग्न सफल भएको यो नगरपालिकालाई विजेता बनाउनका लागि अनलाइन भोटिङ गरिदिन नगरपालिकाले विश्वका नेपालीलाई अपिल गरेको छ।
अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यो हाम्रो लागि एउटा गौरवको विषय हो भन्ने कुरा यहाँले बुझ्नुभएको छ र जुन काम गर्यो त्यसको प्रतिफल प्राप्त गर्ने एउटा अवसर पनि भएको हुनाले यसलाई चाहिँ सोही अनुसारले लिइदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दै।
8 वर्ष निरन्तर जारी राखेको जनसहभागितामा आधारित नगर सरसफाई र हरियाली प्रवर्धन अभियानकै कारण तिलोत्तमा खुल्ला पोलिथिन मुक्त वातावरण मैत्री नगर बन्न सफल भएको हो। OIDPले विभिन्न 5 विधामा अनलाइन भोटिङ गर्नुपर्ने नियम बनाएको छ। त्यसैले 5वटा विधामा भोट दिनुपर्छ। एउटा मात्रै विधामा भोट दिँदा रद्द हुने भएकाले पारिस्थितिक संक्रमण र वातावरण इकोलोजिकल ट्रान्जिसन एन्ड इन्भाइरोमेन्ट विधामा मत दिनुपर्नेछ। OIDPको वेबसाइटमै गएर इमेल खाता सृजना गरी मत दिन सकिनेछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
महिलाहरूको दैनिक जीवन अनेकौं जिम्मेवारीले भरिएको हुन्छ। घरको कामकाज, परिवारको हेरचाह र सामाजिक दायित्वहरू पूरा गर्न उनीहरू आफ्नो स्वास्थ्यप्रति बेखबर बन्ने गर्छन्। समय र प्राथमिकताको अभावले शारीरिक र मानसिक स्वास्थ्यमा असर पुर्याइरहेको यथार्थलाई बदल्ने प्रयास स्वरूप आयोजित पिङ्क केराथनमा हजारौं महिलाहरूको उत्साहित सहभागिता देखियो। यो इभेन्टले महिलाहरूलाई आत्महेरचाहका लागि समय निकाल्न प्रेरित गर्दै समाजमा सकारात्मक सन्देश प्रवाहित गर्यो। एक रिपोर्ट।
महिला सशक्तिकरण र स्वास्थ्य सचेतनाका लागि काठमाडौँमा पिङ्क क्याराथनको आयोजना गरिएको छ। यसपटकको यस संस्करणमा 1500 भन्दा बढी महिला दिदीबहिनीहरूको यसमा सहभागिता रहेको थियो भने विभिन्न उमेर समूहका महिला दिदीबहिनी र बच्चाहरूको पनि यस पिङ्क क्याराथनमा सहभागिता रहेको थियो। विशेष गरेर अहिले पछिल्लो समय महिलामा देखिने स्तन क्यान्सर र त्यसैगरी पाठेघर क्यान्सरको विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ यस पिङ्क क्याराथनको आयोजना गरिएको हो। घरायसी काम, परिवारको हेरचाह र जिम्मेवारीका चपेटामा परेका धेरैजसो महिलाहरू आफ्नो स्वास्थ्यप्रति बेखबर बन्ने गर्छन्। समयको अभाव र प्राथमिकताको कमीले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। स्वास्थ्य विशेषज्ञहरू महिलाहरूलाई नियमित स्वास्थ्य परीक्षण, व्यायाम, सन्तुलित आहार र मानसिक स्वास्थ्यको ख्याल राख्न जोड दिन्छन्। तर व्यस्त दिनचर्याले गर्दा उनीहरूका लागि आफ्नो लागि समय निकाल्नु ठूलो चुनौती बन्छ। यस्तै परिस्थितिलाई ध्यानमा राख्दै आयोजित पिङ्क क्याराथनमा हजारौं महिलाहरूको उत्साहित सहभागिता देखियो। महिलाहरूको स्वास्थ्य र फिटनेसप्रति जागरुकता फैलाउने उद्देश्यले गरिएको इभेन्टले समुदायमा सकारात्मक सन्देश छर्यो। कार्यक्रमले व्यस्त जीवनशैलीका बीच पनि आत्महेरचाहका लागि समय निकाल्नुपर्ने महत्त्वपूर्ण सन्देश बोकेको छ।
Ladies are very selfless. They so immersed आफ्नो काममा, घरको काममा। They don't have time for themselves, so they need त्यो मी टाइम त चाहियो। एन्ड that me time अहिले के भएको छ, that me time gets into mobile र टेलिभिजन, एन्ड टेलिभिजन त बन्द भइसक्यो, अब मोबाइलमा। You need to go out, अलि एक्सर्साइज गर्नुपर्छ, न त you'll realize you young now. After the age of 40 you'll realize your knees start paining, you start developing problems. अलि त्यो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। So at least if you cannot run, at least walk, aerobic, Zumba exercise गर्नुपर्छ।
र म एउटा महिला स्वस्थ भयो भने उसले आफ्नो घर आफ्नो कार्यक्षेत्र स्वस्थ राख्न सक्छ, समाज हुँदै देशलाई स्वस्थ राख्न सक्छ भन्ने एउटा मोटिभ हो। त्यसको लागि महिला त आफूले आफूलाई माया गर्नु पर्यो। हामी सबै कुराहरू गरेर आउँछौँ, मल्टिपल हरेक काम हामी चाहिँ गरेर आउँछौँ, तर आफ्नो स्वास्थ्यमा अलिकति हामीले कम ध्यान पुर्याएका हौँ कि जसले गर्दाखेरि अहिले बढ्दो धेरै किसिमका रोगको जोखिमहरू बढिरहेको छ। क्यान्सर, विशेषतः महिलालाई एकदमै क्यान्सरको कुराहरूबाट समस्या भइरहेको हुनाले यो क्यान्सर अवेरनेसको लागि र महिला स्वस्थ हुनुपर्छ, उसको फिटनेसको लागि चाहिँ यो पिङ्क क्याराथन हामीले आयोजना गरेका हौँ।
दौड, जुम्बा र विविध फिटनेस गतिविधिमा सहभागी हुँदै महिलाहरूले आफ्नो ऊर्जा र उत्साह बढाएको अनुभव गरे भने आत्मविश्वासको नयाँ स्तर पनि हासिल गरेका छन्। यस्ता कार्यक्रमहरू महिलाहरूबीचको सम्बन्धलाई थप प्रगाढ बनाउँदै समुदायमा एकताको सन्देश प्रवाहित गरिरहेका छन्। सहभागीहरूका अनुसार स्वास्थ्य र सशक्त समाज निर्माण गर्न महिलाहरूको शारीरिक र मानसिक स्वास्थ्यप्रति सचेत रहनु आजको आवश्यकताका रूपमा देखिएको छ।
कहिले पनि नदौडेको, जुम्बा कहिले पनि नगरेको व्यक्तिहरू आउनुभएको थियो, नारीहरू, उहाँहरू सबैजना सहभागिता जनाउनु भयो। 1-1.5 घन्टा हामीले यहाँनिर प्र्याक्टिस गरेका थियौँ। अनि त्यसले चाहिँ यो कल्चर, यो संस्कार चाहिँ राख्दै जान्छ कि ए एक्सर्साइज त म पनि गर्न सक्छु। अहिले हामी भेट्दैछौँ कि सबजनाले भन्नुहुन्छ 40 वर्ष तपाईँ भनेर, 40 हुन्छु अब यो वर्ष चाहिँ, अनि 40 वर्ष तपाईँ यस्तो हुनुहुन्छ भने हामी पनि हुन्छौँ भनेर भन्नुभएको छ होइन। एकअर्कालाई इन्सपायर गर्ने, प्रेरणा दिने नै एउटा इभेन्ट भयो नि त। सो एकदम हेल्प गर्छ।
प्रायोरिटाइज गर्नु होइन, fitness is very important, not just physical fitness, mental fitness पनि। एकदमै स्ट्रेस लेभल हाई भएर एक्सर्साइज मात्रै अलिअलि गरेको जस्तो गर्दा पनि काम लाग्दैन, आफू पनि स्ट्रेस फ्री हुनु पर्यो। You have to enjoy life, you have to accept things around you, accept yourself, your body होइन। अनि फिजिकली एक्टिभ रहनु भयो भने आफू पनि खुसी हुनुहुन्छ र अरूलाई पनि खुसी राख्न सक्छौँ।
अब जस्तै महिला दिदीबहिनीहरूलाई त अब जस्तै हुन्छ नि, जस्तै घर व्यवहार मात्रै सम्हाल्छ भन्ने कुनै केही पनि छैन क्या, उनीहरूले पनि देश खान सक्छ। किनभने अब दिदीबहिनीहरूले पनि अब प्रायःजसो दिदीबहिनीहरू बिहा गरे पनि अब हुन्छ नि दौडतिर लाग्दा नि राम्रो हुन्छ नि, स्वास्थ्य अब राम्रो भएपछि त अब दौडमा पनि त राम्रै हुन्छ है दिदीबहिनीहरूका लागि।
नेपालमा क्यान्सर एक गम्भीर चुनौती। क्यान्सरको डर त्रसितपूर्ण मात्र होइन, मनोबल, आर्थिक स्थिति र परिवारको भावनात्मक स्वास्थ्यमा समेत गहिरो असर पार्छ। नेपालमा क्यान्सर रोगको अवस्था झन चिन्ताजनक बन्दै गएको देखिन्छ। पछिल्लो दशकमा स्तन क्यान्सरको दर उल्लेखनीय रूपमा वृद्धि भएको छ। अहिले यो महिलाहरूमा सबैभन्दा सामान्य क्यान्सरको रूपमा देखा परेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा स्तन क्यान्सरको उमेर समायोजित घटना दर प्रति 1 लाख महिलामा 25.8 छ भने मृत्युदर 12.7 रहेको छ। भौगोलिक रूपमा सहरी क्षेत्रमा स्तन क्यान्सरको जोखिम अझ उच्च छ। सहरी क्षेत्रमा 21% महिलाहरूमा स्तन क्यान्सर देखिएको छ, जबकि ग्रामीण क्षेत्रमा यो दर 15.6% छ। नेपालमा दैनिक रूपमा 2 जना महिलाको मृत्यु स्तन क्यान्सरका कारण हुने गरेको छ। यसैगरी पाठेघरको क्यान्सर पनि नेपालका महिलाहरूबीच व्यापक रूपमा देखिएको अर्को गम्भीर समस्या हो।
हरेक वर्ष 2000 भन्दा बढी नयाँ बिरामीहरू दर्ता हुने गर्छन् र 1000 भन्दा बढी महिलाले पाठेघरको क्यान्सरका कारण ज्यान गुमाउने गरेका छन्। नेपालमा पाठेघरको क्यान्सरको घटना दर प्रति 1 लाख महिलामा 16.4 रहेको छ, जुन विश्व स्वास्थ्य संगठनको लक्षित 4 प्रति 1 लाख महिलाको तुलनामा 4 गुणा बढी हो। स्तन क्यान्सर र पाठेघर क्यान्सर जस्ता गम्भीर स्वास्थ्य समस्याहरूको प्रभाव कम गर्न समयमै जाँच र रोकथाममा जोड दिन जरुरी छ। स्वास्थ्य महिलाहरू मात्र होइन, स्वस्थ परिवार र समुदायका आधारस्तम्भ हुन्। यसर्थ महिलाहरूले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनु आजको अपरिहार्य आवश्यकता हो। महिला सशक्तिकरण र स्वास्थ्यसँग जोडिएको यस पिङ्क क्याराथनले स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरालाई पनि उजागर गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, ललितपुर।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालको जलविद्युत क्षेत्रमा थप भारतीय लगानी भित्र्याउने तयारी गरिएको छ। निजी क्षेत्रको समेत लगानी भित्र्याउने गरी तयारी अघि बढाइएको हो। अहिले सतलज एनएसपीसीहरूले उत्पादन गरिरहेको तथा अन्य निजी क्षेत्रहरूलाई समेत भित्र्याउने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। जलविद्युतमा लगानीसँगै 4वटा ट्रान्समिसन लाइनको कुनैलाई अपग्रेड गर्ने, कतिपय नयाँ बनाउने गरी तयारीलाई समेत तीव्र पारिएको र यो पनि नेपालका लागि ठूलो सफलता रहेको भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले बताए।
इन्भेस्टर त भयो, ट्रान्समिसन लाइन चाहियो भनेर ट्रान्समिसन लाइनको अहिले करिब करिब 4वटा ट्रान्समिसन लाइनहरूको कुनैलाई अपग्रेड गर्ने, कुनै नयाँ बनाउने कुराहरू अगाडि बढिरहेछ। त्यसले त्यो पनि एउटा ठुलो ल्यान्डमार्क हो भन्छु मैले। अनि तेस्रो कुरा चाहिँ हामीले सुरुदेखि नै भनिरहेको बङ्गलादेश पनि पठाउनु पाउनु पर्यो हामीले इन्डिया हुँदै, त्यसले गर्दाखेरि यो रिजनल कोअपरेसन एकदम स्ट्रङ हुन्छ भनेर भनेकोमा अब अहिले इन्डिया र बङ्गलादेशको क्यापासिटीमा खास गरी 40 मेगावाटभन्दा बढी एक्सपोर्ट गर्ने ठाउँ नभएको, ट्रान्समिसन लाइन नभएको हुनाले हामीले 40 मेगावाट एउटा सिम्बोलिक रूपमा त गऱ्यौँ।
शर्माका अनुसार नेपालले भन्दै आएको बङ्गलादेश पनि बिजुली निर्यात गर्न पाउनुपर्ने माग समेत बिस्तारै पूरा हुँदै गएको छ। भौगोलिक सहकार्य एकदमै जटिल हुन सक्ने अनुमान गरिएकोमा भारत बङ्गलादेशको क्षमतामा 40 मेगावाटभन्दा बढी निर्यात गर्न ठाउँ नभएको र खास गरी ट्रान्समिसन लाइन नभएकोले समस्या रहेको उनले बताए। बङ्गलादेश बिजुली बेचेपछि श्रीलङ्का, म्यानमार कुनै पनि देशमा एनर्जी ट्रेड गर्नुपर्दा वा निर्यात गर्नुपर्दा सहज हुने उनको भनाइ छ। न्युज र जेबाइक्सन पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
बागमती प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशमाथि सहज जित निकालेको छ। दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा शनिबार भएको खेलमा बागमतीले कोशीलाई 131 रनले हराएको हो। बागमतीको जितमा सूर्य तामाङ एक्लैले 5 विकेट लिएका थिए। जितका लागि 241 रनको लक्ष्य पछ्याएको कोशी 25.3 ओभरमा सबै विकेटको क्षतिमा 109 रनमा समेटिएको थियो। कोशीका लागि ऐस भट्टराईले सर्वाधिक 37 रन बनाए। सुजन थपलिया 25 र फिरदोस अन्सारी 24 रन बनाउन सफल भए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको बागमतीले 49.3 ओभरमा सबै विकेटको क्षतिमा 240 रन बनाएको थियो। जितसँगै 7 खेलबाट 6 अङ्क बनाएको बागमती छैटौँ स्थानमा छ। समान खेलबाट 2 अङ्क बनाएको कोशी अन्तिम तथा 10औं स्थानमा छ।
अब 24 वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। धर्मनिरपेक्षतामाथि पुनर्विचार गर्न सकिने देउवाको सार्वजनिक अभिव्यक्तिपछि कङ्ग्रेसमा हिन्दू राष्ट्रको माग चर्किँदै राजतन्त्रको विकल्प हिन्दू राष्ट्रको दावी, गणतन्त्रमाथि कङ्ग्रेस दृढ।
स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र।
ओली नेतृत्वको सरकारका मन्त्रीहरूको असक्षमताका कारण सरकारमाथिका प्रश्न पेचिलो बन्दै मन्त्रीहरू बेलगाम अभिव्यक्तिमा रम्दै ऊर्जा मन्त्रीमाथि प्रचण्डको सङ्गीन आरोप।
जो सबभन्दा बढी भ्रष्टाचार लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ। अझ लुट।
पूर्व राजा ज्ञानेन्द्र शाह शक्तिपीठ धाउने क्रममा पुगे गोरखा, कुलदेवता सम्झिँदै पुर्ख्यौली थलोमा रोकिएन गणतन्त्रवादी दलहरूको आक्रोश, शान्तिको कामना गर्ने ज्ञानेन्द्रको भनाई।
कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्।
पानीका स्रोतमाथिको सङ्कट चुलिँदै गर्दा विश्वव्यापी चिन्ता, पानीको वैज्ञानिक प्रयोगमा ध्यान दिनुपर्ने आवाज, सुरक्षित खानेपानीमा मन्त्रालयको जोड।
खानेपानी तथा सरसफाइमा समान पहुँच सुनिश्चित गर्ने सरकारले प्रभावकारी नीति कार्यक्रमलाई प्राथमिकता दिनेछ।
र महिलाको शारीरिक मानसिक स्वास्थ्यमा असर न्यूनीकरणको प्रयासमा आयोजित पिङ्क केयराथनमा महिलाको उल्लेख्य सहभागिता, आत्मविश्वास र स्वास्थ्य समस्याबाट उन्मुक्तिको अपेक्षा। न्युज 8 अहिलेलाई यति नै। अब ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले राजावादीहरूलाई देखाउनका लागि देशव्यापी सडक प्रदर्शन गर्ने भएको छ। सरकार चलाइरहेको दलले देशका समस्या छाडेर सडक प्रदर्शनमा उत्रिनु ठिक हो, हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।